यसभित्र गर्यौँ भने म के देखिराखेको छु र मैले भनिराखेको छु भने नेपाली कम्युनिस्ट पार्टी नेपालमा एकचोटि फेरि पहिलो पार्टी बन्ने पुरै सम्भावना छ। त्यसकारण म तपाईँ सबै कमरेडहरूलाई यो कुरालाई गहिरो गरी आत्मसात गरेर आफ्नो ठाउँबाट सक्रियता र पहल कदमी बढाउन निर्देशित गर्न चाहन्छु। मानिसहरूले नयाँ र पुरानाका कुरा गरेका छन्। के हो नयाँ? कमरेडहरूले घर घरमा टोल टोलमा गएर जनतालाई बुझाउनु पर्नेछ, आफ्ना साथीभाइ देशभित्र बाहिर रहेकालाई के हो नयाँ, के हो पुरानो। नयाँ र पुरानोको निदो विचारले गर्छ, एजेन्डाले गर्छ, सङ्घर्षले गर्छ। गणतन्त्रभन्दा नयाँ कसैले विचार ल्याएको छ देशमा? आजको सबभन्दा नयाँ भनेको गणतन्त्र हो। त्यो गणतन्त्रको नेतृत्व हामीले गरेको, नेपाली कम्युनिस्ट पार्टीले गरेको, त्यहाँ सबभन्दा नयाँ नेपाली कम्युनिस्ट पार्टी छ। महिलालाई, दलितलाई, आदिवासी जनजातिलाई, सबै उत्पीडित क्षेत्र समुदायलाई, मधेसी मुस्लिम थारूलाई पहिचान र अधिकार दिने भन्दा नयाँ नारा कसैले ल्याएको छ? म चुनौतीका साथ भन्न चाहन्छु आफूलाई नयाँ भन्नेहरूलाई, के हो तपाईँहरूको नयाँ नारा? के हो तपाईँहरूले ल्याएको नयाँ मुद्दा? सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्दा नयाँ केही छ? 72को संविधान भन्दा नयाँ केही छ? अनि त्यो नयाँ आन्दोलन र नयाँ मुद्दाको नेतृत्व गर्ने पार्टीलाई पुरानो भनेर तपाईँहरूले जे भनिराख्नु भएको छ, सबभन्दा पुरानो तपाईँहरू हो भन्ने।